लाग्ने किरा चाहिँ प्रभावकारी विषादीहरू।
हेलो साथीहरू, नमस्कार। आज म हजुरहरूलाई अमेरिकन फौजी किराले मकैमा कस्ता खालका असरहरू पुर्याउँछन् भन्ने विषयमा कुरा गर्नेछु। साथीहरू, भिडियो छोटो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अमेरिकन फौजी किराको चाहिँ प्रकोप चाहिँ हाम्रो बारीमा लागिसकेपछि हामीले चाहिँ यसलाई कसरी चिन्न सकिन्छ भन्दाखेरि, यो हामीले हाम्रो आफ्नो प्लटमा गएर हेर्दाखेरि मकैको बोटको पातहरू हेर्नुभयो भने यसरी पुवाल बनाएको हुन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ एकदमै प्रकोप भएको बारीमा ल्याएको छु हजुरहरूलाई मैले। ल हेर्नुहोस् त, यसरी पातमा पुवालहरू अनि सेतो सेतो धर्काहरू होइन, सानो सानो पुवालहरू अनि यसरी देखाएको हुन्छ। र बिचमा यसको यो भित्र हेऱ्यौँ भने गुबामा चाहिँ यसको पुरै भित्र फोहोर देखिने होइन, गुबामा चाहिँ एकदमै फोहोर देखा पर्ने, जस्तो कि किराले खाएर हगेको। हेर्नुहोस्, यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, किराले खाएर चाहिँ यसरी हगेको जस्तो देखिन्छ यसको होइन, अनि फोहोरहरू देखिन्छ। हो, यो नै तपाईँको फौजी किराको लक्षण हो है। यो फौजी किराको लार्भाले चाहिँ यो मकैमा क्षति गर्दाखेरि चाहिँ देखिने लक्षणहरू यस्तो रहेको छ। यो अर्को पनि हिसाबले हेर्नुहुन्छ भने यसरी च्यातेर हेर्नुभयो भने हजुरहरू आफैले पनि पत्ता लगाउन सक्नुहुन्छ। यसरी मकैको गुबामा च्यातेर हेर्दाखेरि भित्र चाहिँ हजुरले लार्भा किरा देख्न सक्नुहुन्छ, जुन चाहिँ फौजी किराको लार्भा अवस्था हो, जुन अवस्थामा चाहिँ एकदमै क्षति गर्ने अवस्था भनेको किराको यही लार्भा नै हो। यसले चाहिँ एकदमै धेरै क्षति पुर्याउँछ यो अवस्थाको किराहरूले चाहिँ, लार्भा अवस्थाको किराहरूले चाहिँ। र यो लागिसकेपछि यसको प्रकोप धेरै नै छ भने चाहिँ हामीले चाहिँ विषादी युज गर्नुपर्ने हुन्छ। विषादीमा चाहिँ हामीले एउटा क्लोरोपाइरिफस भन्ने विषादीमा स्टिकर चाहिँ मिसाएर हामीले हाल्न सक्छौँ। जस्तै यसको मात्रा चाहिँ कसरी हाल्ने भन्दाखेरि 0.5 एमएल चाहिँ प्रति लिटर पानीमा र स्टिकर 5 एमएल प्रति लिटर पानीमा चाहिँ मिक्स गरेर चाहिँ हामीले यसरी राम्रोसँग चाहिँ एकदम गुबामा पर्ने गरी हामीले विषादीको प्रयोग गर्दाखेरि चाहिँ एकदमै बोटमा चाहिँ सबैतिर पर्ने गरी, खासमा चाहिँ यसको गुबामा रहने भएको हुनाले चाहिँ गुबामा चाहिँ यो विषादी चाहिँ राम्रोसँग पर्नुपर्छ र यसरी चाहिँ हामीले फौजी किरालाई नियन्त्रण गर्न सक्छौँ। हजुरहरूलाई यस किराको बारेमा अझ बढी जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्ट अनुसार मैले विस्तृत रूपमा अर्को भिडियो बनाएर हाल्नेछु। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Bye.